मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि, जुन अहिले हाम्रो देशमा चर्चा परिचर्चा अनि चियागफको विषय बनेको छ। यो विषय यतिका चर्चामा आउनु पनि स्वाभाविकै हो, किनकि एमसिसि संसदबाट पारित गरिँदै गर्दा हाम्रो देशमा ठुलै परिवर्तन ल्याउनेछ। कि त यसले हाम्रो देशलाई समृद्धितर्फ लैजान्छ, कि त यसले हाम्रो देशमा ठुलै विपत्ति पनि निम्त्याउन सक्छ। आउनुहोस्, आजको यस भिडियोमा रहेर म हजुरहरूलाई एमसिसीका केही फाइदा र अधिकांश हाम्रो देशका लागि हुने बेफाइदा पक्षहरूलाई चाहिँ तपाईहरूमाझ तथ्यपरक ढङ्गबाट चाहिँ प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरी हामीसँग जोडिन सक्नुहुन्छ र हाम्रो मेहनतका निम्ति भिडियोलाई एउटा सानो लाइक गर्न नभुल्नुहोला। त्यसै गरेर एमसिसि पारित गरिनु ठिक या बेठिक, आफ्नो विचार तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले यो एमसिसि भनेको के हो बुझौँ। एमसिसि एउटा युएसको फरेन एड पोलिसी हो। यो सन् 2004बाट सुरु भएको थियो। मुख्यतः यसले नेपाल जस्ता विकासोन्मुख देशहरूलाई चाहिँ केही रकम अनुदानमा दिएर त्यस देशको आधारभूत आवश्यकताहरू जस्तै शिक्षा, यातायात, बिजुली जस्ता क्षेत्रहरूलाई चाहिँ विकास गर्नका लागि विशेष सहयोग गर्ने गर्छ। एमसिसीले चाहिँ नेपालमा कति लगानी गर्दैछ? नेपाल सरकार त्यसै गरेर एमसिसि बीचको सम्झौता, जसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट पनि भनिन्छ, यो सन् 2017 सेप्टेम्बर 14मा चाहिँ तात्कालीन फाइनेन्स मिनिस्टर ज्ञानेन्द्र बहादुर कार्कीद्वारा हस्ताक्षर गरिसकिएको छ। उक्त सम्झौतामा नेपाललाई एमसिसीले 500 मिलियन अमेरिकी डलर अर्थात् 60 अर्ब नेपाली रुपैयाँ अनुदानमा दिने भनेर भनिएको छ, जुन रकम नेपालले युएसलाई फिर्ता दिनु पर्दैन। त्यस रकममा चाहिँ नेपालले पनि आफ्नो तर्फबाट केही रकम थप्नुपर्ने हुन्छ, जसमा चाहिँ 130 मिलियन चाहिँ अमेरिकी डलर पर्नेछ र यो सँगै एमसिसीको पुरा बजेट चाहिँ 75 अर्ब नेपाली रुपैयाँ हुन जान्छ। यो सम्पूर्ण रकम जति पनि रहेको छ, यो सबै रकम चाहिँ नेपालको विकासमा प्रयोग गर्ने भनेर चाहिँ एमसिसीमा उल्लेख गरिएको छ। आखिर एमसिसि नेपालमा किन आयो त? एमसिसीले बिना कुनै स्वार्थ यति ठुलो रकम चाहिँ अरू कुनै देशहरूलाई चाहिँ लगानी गर्दैन। यसका लागि सर्वप्रथम एमसिसीका केही इन्डिकेटरहरू रहेका छन्। ती इन्डिकेटरहरूमा चाहिँ सहमति जुटाउनु पर्ने हुन्छ, जसमा चाहिँ कन्ट्रोल अफ करप्सन, त्यस्तै गरेर चाहिँ लोकतान्त्रिक अधिकारहरू पर्दछन्। त्यसमध्ये लगभग सबै इन्डिकेटरहरू चाहिँ नेपालले पुरा गरेर पास गरेकाले नेपाललाई चाहिँ एमसिसीमा चाहिँ छनौट गरिएको छ। एमसिसीका केही फाइदाहरू। एमसिसीले नेपालमा ठुलै विपत्ति ल्याउन सक्छ, तर यसका अलावा पनि नेपालका लागि एमसिसि केही हदसम्म चाहिँ फाइदा भने अवश्य रहेको छ। एमसिसीको कुल 630 मिलियन अमेरिकी डलर रकमबाट 398.2 मिलियन अमेरिकी डलर चाहिँ नेपालको विद्युत प्रसारण क्षेत्रमा लगाइनेछ। यसमा 400 किलोभोल्टका 3वटा विद्युतीय सब स्टेसनहरू बनाइनेछन्। यस्तै 315 किलोमिटर लामो हाई भोल्टेज पावर लाइन पनि बनाइनेछ, जसले नेपालको लगभग 1/3 भागलाई चाहिँ एक तिहाई भागलाई चाहिँ समेट्नेछ। विद्युतीय लाइनहरू, त्यस्तै गरेर विद्युतलाई चाहिँ नेपालको मुख्य आय स्रोत बनाउनका लागि, त्यस्तै गरेर बाँकी रहेको विद्युत चाहिँ भारतलाई बिक्री गर्नका लागि नेपाल भारत सीमासम्म 400 किलोभोल्टको प्रसारण लाइन लगिनेछ भने जसमा चाहिँ 850 भन्दा बढी चाहिँ विद्युतीय प्रसारण टावरहरू बनाइनेछ। यस्तै नेपालको सडक क्षेत्रलाई सुधार गर्नका लागि एमसिसीले 52.3 मिलियन अमेरिकी डलर चाहिँ सडक निर्माण कार्यमा चाहिँ प्रयोग गर्नेछ। यस अन्तर्गत लुम्बिनी प्रदेशको धाङखोलादेखि शिवखोलासम्मको 77 किलोमिटर लामो यो सडकलाई चाहिँ यसलाई चाहिँ निर्माण गरेर चाहिँ अगाडि बढाइनेछ भने यति बेला एकदमै बिग्रिएको अवस्थामा रहेको नेपालका सडकहरूलाई पनि एमसिसीले सुधार गर्दै नयाँ टेक्नोलोजीका साथ गुणस्तरीय सडकहरूलाई चाहिँ बनाउने भनेर चाहिँ मिलेनियम च्यालेन्ज कम्प्याक्टमा चाहिँ उल्लेख गरिएको छ। एमसिसीका बेफाइदा के के छन्? बाहिरबाट झट्ट हेर्दाखेरि एमसिसीका फाइदाहरू जति पनि देखिएका छन्, यदि सदनबाट एमसिसि पारित भएमा देशका लागि यो दुई गुणा राष्ट्रघाती बन्न सक्छ। पहिलो कुरो त अमेरिकाले एमसिसीको नाममा नेपाललाई यति ठुलो रकम चाहिँ अनुदानमा यत्तिकै पनि दिन लागेको छैन। यसको पछाडि अमेरिकाको पनि ठुलै स्वार्थ लुकेको छ। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने होडबाजीमा अमेरिका, चाइना, इन्डिया जस्ता देशहरू रहेका छन्। यी देशहरूले आफू शक्तिशाली बन्नका लागि अनेक किसिमका प्रपञ्चहरू रचिरहेका छन् र यसै मध्येको एक हो एमसिसि। यी राष्ट्रहरू शक्तिशाली बन्नका लागि ठुला ठुला न्युक्लियर बमहरू हात हतियार बनाएर आफ्नो कदम चाल्न सक्छन् भने अर्को भनेको हाम्रो जस्तो नेपाल जस्तो विकासोन्मुख देश रहेको छ, विकासका लागि एउटा गति लिइरहेको देशहरूमा चाहिँ आफ्नो प्रभाव जमाउने मास्टर प्लानका साथ चाहिँ उनीहरू अगाडि बढ्न सक्छन्। यस्तै प्रभाव जमाउने सिलसिलामा चाहिँ एमसिसि पनि नेपालमा आएको हो। तर एमसिसि पारित भएमा यसको प्रत्यक्ष असर भने हाम्रै देशलाई पर्नेवाला छ।
किनभने युएस र इन्डिया अहिले चाइनाको ठुलो दुश्मन हुन्। युएसए को एमसिसि प्रोजेक्ट नेपालमा आयो भने नेपालको चाइनासँगको मित्रता चिसिँदै जाने देखिन्छ र यसको सबैभन्दा धेरै असर चाहिँ हाम्रै देशमा पर्नेछ, किनकि पहिले जस्तै इन्डियाले फेरि पनि नाकाबन्दी नगर्ला भनेर चाहिँ भन्न सकिँदैन। यदि नाकाबन्दी गरेको खण्डमा चाहिँ हामीले सहयोग माग्ने भनेको चाइनासँगै हो, किनभने युएस र नेपालको सम्बन्ध छिमेकी राष्ट्रको जस्तो लामो समयसम्म टिकाउ नहुन पनि सक्छ। त्यसैले युएससँग हामीले यति ठुलो एमसिसि हस्ताक्षर गरिसकेपछि चाइना नेपालसँग रुष्ट हुन सक्छ। त्यसैले आगामी दिनहरूमा चाहिँ चाइनासँग हामीले कुनै किसिमको पनि सहयोगको अपेक्षा राख्नु बेकार रहन्छ यदि एमसिसि नेपालमा पारित भएको खण्डमा। त्यसैले एमसिसि हाम्रै देशका लागि घातक बन्न सक्छ। र अर्को कुरा, एमसिसीमा इन्डिया र युएसए मिलेर नेपाललाई चाइना विरुद्ध लैजाने कुरा पनि यसको सम्झौताहरूले मजाले देखाउँछ। यसका सम्झौताहरूको अनुसूची 5 मा चाहिँ हाम्रो देश हामीले जुन उत्पादन गरेको बिजुली छ त्यसले चाहिँ बिक्री गर्नका लागि भारतसँग अनुमति माग्नै पर्छ भनेर लेखिएको छ। एक त हाम्रै देशमा उत्पादन गरिएको बिजुली हामीले स्वतन्त्र रूपमा बेच्न पाउनुपर्ने हो। अर्को कुरो, भारतसँगै सम्झौता गर्नुपर्छ भनेर चाहिँ किन भनिएको छ र भारतलाई नै तोकेर सम्झौता गर्नुपर्छ भनेर किन लेखिएको छ? हामीले चाइनासँग पनि त सम्झौता गर्न सक्थ्यौँ। त्यसैले कुरा गम्भीर रहेको छ। त्यस्तै अर्को कुरो, दफा 6.8 मा एमसिसीको हैसियतको सम्बन्धमा के पनि भनिएको छ भने यदि सम्झौता अनुसारका प्रोजेक्टहरू गर्दै गर्दा कुनै किसिमका नोक्सानी या क्षति भएमा एमसिसि र युएस गभर्मेन्ट चाहिँ त्यसको जिम्मेवारी हुँदैनन्, उनीहरू चाहिँ त्यसका लागि जवाबदेही हुँदैनन् भनेर भनिएको छ। अब यसलाई हामीले गम्भीरताका साथ सोच्न जरुरत छ, किनकि हामीले सोझो तरिकाले बुझ्ने हो भने कुनै पनि एमसिसीको प्रोजेक्टहरू नेपालमा काम गर्दै गर्दाखेरि कुनै दुर्घटना भएमा वा कुनै पनि अमेरिकनले मानौ गाडीले चाहिँ नेपालीलाई किचेर मारेमा चाहिँ त्यसले चाहिँ नेपालको कुनै पनि कानुनले चाहिँ उनीहरूलाई कारवाही गर्न सक्दैन भनेर चाहिँ भन्न खोजिएको छ। यसलाई थप गहिराईमा हेर्ने हो भने यस्ता थुप्रै उदाहरण पनि रहेका छन् जसले नेपालमा ठुलै विपत्ति र एउटा प्रलय नै ल्याउन सक्छ भन्ने चाहिँ अनुमानहरू लगाउन सकिन्छ। कुनै गल्ती गरेमा नेपालको कानुनले केही पनि गर्न नसकेपछि यस अवस्थामा अधिकारको दुरुपयोग पनि हुन सक्छ। एमसिसीको नाममा युएसले नेपालप्रति ठुलै षड्यन्त्र रचेको पनि हुन सक्ने विशेषज्ञहरूले पनि अनुमान गरिसकेका छन्। अब अर्को मुख्य कुरा आयो जसमा नेपालको संविधान र एमसिसीको सम्झौता मध्ये एउटालाई मान्नुपर्ने अवस्था आयो भने यस्तो अवस्थामा एमसिसि नै माथि हुन्छ भनेर चाहिँ एमसिसीमा चाहिँ उल्लेख गरिएको छ। यसले यो सम्झौता स्वतः राष्ट्रघाती हो भनेर चाहिँ दर्शाउँछ, किनकि यसलाई संसदबाट पारित गर्नै पर्छ भनेर लेखिएको छ। संसदबाट पारित भएको खण्डमा यो सम्झौता नेपालको संविधानभन्दा पनि माथि हुन आउँछ, जसले गर्दा राष्ट्रिय सङ्कट नआउला भनेर पनि हामीले भन्न सकिँदैन। यतिका अन्तर्राष्ट्रिय विकासका परियोजनाहरू मन्त्री परिषदबाट पास भइरहेको अवस्थामा एमसिसि भने किन सदनबाटै पास गर्नुपर्छ भनेर भनिएको छ। यसको सोझो अर्थ भनेको एमसिसि नेपालको संविधानभन्दा पनि माथि उठ्न सक्छ। संसदबाट पारित गर्नै पर्ने भनेर यो एमसिसि सम्झौतालाई युएसको एउटा षड्यन्त्र हो भनेर पनि भन्न सकिन्छ। गहिराईमा बुझ्दाखेरि एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा पनि एउटा यसको पार्टको रूपमा पनि मानिएको छ। इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ मजाले मिलिटरी वेपन्स त्यस्तै गरेर चाहिँ युएस आर्मीहरूको पनि प्रयोग गरेको देखिन्छ। एमसिसीमा युएस आर्मीको बारेमा नलेखिए पनि पछि एमसिसीलाई आइपिएसको एउटा हिस्सा हो, एउटा पार्ट हो भनेर चाहिँ नेपालमा चाहिँ अमेरिकाले युएस आर्मी नपठाउला पनि भन्न सकिँदैन। यदि नेपालमा युएस आर्मी आएको खण्डमा चाहिँ नेपालको हालत भने ध्वस्तै हुन सक्ने जरुरी देखिन्छ, किनकि जसरी युएस आर्मी भएका सिरिया, इराक जस्ता देशहरूमा द्वन्द्व र भय चाहिँ सधैँ रहिरहेको छ। यदि युएस आर्मी नेपालमा आयो भने पनि त्यसलाई चाहिँ नेपालबाट हटाउनका लागि 20औं 50औं वर्ष लागे पनि हम्मे हम्मे पर्ने गर्छ। अन्त्यमा एमसिसी बारे यतिका धेरै कन्ट्रोभर्सी आइरहेकाले यसलाई चाहिँ संशोधन गरेर अगाडि बढ्ने भन्दा पनि एमसिसीलाई चाहिँ खारेज गर्नुमै देशको भलाइ देखिन्छ र यसका लागि यति बेला नेपालका विभिन्न ठाउँहरूमा चाहिँ विरोध प्रदर्शनीहरू पनि भइरहेको छ। राजनैतिक जुहारी र अस्थिरता भए तापनि अहिले हाम्रो देशमा शान्ति भने कायमै रहेको छ। विकास र समृद्धिका लागि अन्धाधुन्दा महत्त्वाकांक्षी बन्दै गर्दा हाम्रो देश नेपालको पहिचान नहराउला भनेर पनि भन्न सकिँदैन। जसरी चरालाई जालोमा हाल्नका लागि चाहिँ जालमा हाल्नका लागि चाहिँ चारो हाल्ने गरिन्छ, त्यसरी नै नेपालका लागि पनि एमसिसि यस्तै पासो थाप्नका लागि चारो बन्ने खतरा देखिन्छ।
एमसिसी बारे सरकारले चाहिँ आफ्नो कदम के कस्तो चाल्नेछ भनेर त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ। यतिका धेरै कुराहरू आइरहँदा तपाईलाई एमसिसी खारेज गर्दा ठिक या पारित गर्दा ठिक, आफ्नो विचार तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यदि च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरी हामीसँग जोडिन सक्नुहुनेछ। र जाँदा जाँदै हाम्रो मेहनतका निम्ति भिडियोलाई एउटा सानो लाइक गर्न नभुल्नुहोला। धन्यवाद।